दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई अतिथिका लागि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आरसी कन्स्ट्रक्सनबाट कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा अतिथिका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। बिआरएस इन्टरप्राइजेस टायर हाउस विराटनगरको इन्सुरेन्स हामीलाई दिनुभएको छ, धन्यवाद।
ओलीले सिकाएको त, ओलीले सिकाएको त। पण्डितले कसरी लाउने, बाहुनले कसरी लाउने, जुवारेले कसरी लाउने, जुवारेले।
भर्खरै जानकारी आएको छ हामीलाई, हाम्रो यस प्रतियोगिता सञ्चालनका निमित्त निकै नै ठुलो भूमिका खेल्ने हाम्रा यस उद्धार सुधार केन्द्रका सञ्चालक।
म धेरै लामो कुरा गर्न चाहन्न। खेल सुरु भइसकेको छ। खेलप्रेमी साथीहरूले खेललाई साँच्ची नै आजको आनन्द लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। खेल एकदमै आवश्यक चिज हो। त्यसमा पनि यो सुन्दरहरैँचाको त्योभन्दा विगत साबिक इन्द्रपुरकै एउटा नमुना ग्राउन्डमा आज भाइहरूको एकदमै ठुलो मद्दतले यो गेम हुन गइरहेछ। हामीले पनि यही खेलबाट, यही चौरीबाट हामी पनि केही गेमहरू खेलेर केही फुटबलको एउटा साथ र सहयोग पाएको ठाउँमा आज आफूलाई पनि दुई शब्द बोल्न पाउँदा म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज दुवै पक्षको साथीहरूको खेल एकदमै प्रतिस्पर्धा अथवा उत्साहजनित बनोस् र एकदमै शानदार तरिकाले खेल्नुहोस् भन्ने पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। खेल हो, खेल हार जित हुन्छ। खेलमा यहाँहरूको अनुशासन रहोस्, यहाँहरूलाई यो अनुशासनले अझ माथि लैजान मद्दत पुग्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। हामीले धेरै खेल हेऱ्यौँ। खेलको हरेक विधामा यहाँहरूले त्यो पूर्णता देखाउनुहोस् भन्ने पनि म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र यो खेल यो मैदानमा आज उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि खेलको आनन्द लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज दुवै बिचको खेल एकदम रोमाञ्चक पनि बनोस्, साँच्चीकै दर्शकहरूले हेर्ने खालको एउटा त्यो आनन्द पनि आओस् र त्यसरी पनि खेलिदिनुहोस् भन्न चाहन्छु। र यो खेललाई आयोजना गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यस्तो यो बेलामा यसरी यो खेललाई आयोजना गरेर खेल खेलाउन अथवा यो आयोजना गर्न पनि एकदमै कष्टकर छ, निकै गाह्रो छ। तर पनि भाइहरूले आफ्नो प्रतिभा देखाउनको निम्ति अथवा साथीहरूलाई जोड्नको निम्ति विभिन्न ठाउँबाट खेलाडीहरूलाई पनि प्रोत्साहित गर्नको निम्ति पनि यहाँले यो एउटा गेम गर्नुभएको भन्ने मैले अनुभूति गरेको छु। र खेलमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको अथवा खेलले यो एउटा देशको पनि एउटा पहिचान बन्नको निम्ति पनि खेलिने भएकोले र यो खेलमा यहाँहरूको पूर्णता रह्यो भने साँच्ची नै यहाँहरूलाई एउटा व्यावसायिक खेलाडी पनि बनाउन सक्ने भएकोले यहाँहरू खेलप्रति पनि जुन रुचि राख्नुभएको छ, खेलाडी साथीहरूको पनि प्रगतिको कामना गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै आयोजक साथीहरूलाई पनि खेल एकदमै सौहार्द तरिकाले सम्पन्न गराउन र गर्नको निम्ति पनि अनुरोध गर्दै मेरा केही भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सामुदायिक विकास केन्द्रले धेरै लामो समयपछि फेरि आफूलाई तङ्ग्र्याएको छ, जुर्मुराएको छ। सामुदायिक विकास केन्द्रको ब्यानरमा यहाँको खेलप्रेमी युवा भाइहरूले जसरी खेललाई संयोजन गर्ने एउटा सुवर्ण मौका लिनुभयो, म सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सुन्दरहरैँचाको सबैभन्दा पुरानो खेलकुद चौरी यो सुकुना चौरीमा आयोजना गरेर यो चौरीको पनि गरिमा राख्नलाई, यो चौरीको इतिहासलाई बचाउनका लागि जुन साथीहरूले पहल गर्नुभएको छ, म सबै यस कार्यक्रममा सहभागी आयोजक साथीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। सुन्दरहरैँचा खेलकुदको क्षेत्रमा विविध खेलकुदका विविध विषयहरूमा अग्रणी स्थानमा आइरहेको छ। क्रिकेटमा, फुटबलमा, भलिबलमा, जुनियर क्रिकेटमा लगायत अरू कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। भाइहरूले प्रयास गरिरहनु भएको छ। हाम्रा साथीहरूले हामीभन्दा अघिल्लो पुस्ताले, महेन्द्र सरको पुस्ताले समेत खेलकुदमा अहिले पनि रुचि देखाइरहनु भएको छ। सबैको साथ, सहयोग, भरोसा, आयोजक, प्रायोजक म यहाँ देखिरहेको छु। विभिन्न खाले प्रायोजक साथीहरूले यो फुटबललाई सफल बनाउनका निम्ति जुन प्रायोजन गर्नुभएको छ, सबै प्रायोजकहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो खेलको माध्यमबाट मान्छेले आफूलाई पनि स्वस्थ राख्ने, खेलका माध्यमबाट आफ्नो नगरको पहिचान राष्ट्रव्यापी रूपमा चिनाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलकुदका माध्यमबाट आफूलाई पनि निखार्ने र सहभागी हुने जुन प्रयास गरिरहनु भएको छ, सबैलाई म शुभकामना दिन चाहन्छु। अहिले त महिला टिम क्रिकेटको, महिला टिम फुटबलको, महिला टिम भलिबलको सबै टिमहरू तयार भएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू जितिरहेका छन्, फाइनल प्रवेश गरेका छन्, सेकेन्ड रनरअप भएका छन्। त्यसकारण यी सबै कुराहरूमा जुन उत्साहप्रद रूपमा नेपालको टिमहरू तयार भएको छ, यसै गरेर सानो सानो टिमहरू, गाउँको टिमहरू, टाढा नजिकका टिमहरू एकत्रित भएर खेलाडीहरूलाई जुन मनोविज्ञान बढाउने काम प्रायोजक साथीहरूले, स्थानीय तहले, स्थानीय पालिकाले, स्थानीय वडाहरूले जसरी गरिरहेको छ, यसले सुनौलो भविष्य खेलकुदको क्षेत्रमा देखाउँछ नै। सँगसँगै यसले सबैलाई एकताको सूत्रमा बाँध्छ। त्यसकारण खेलमा सबै साथीहरू सहभागी भएर जुन आनन्द लिइरहनु भएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। यो फुटबल चौरीको अहिले एकजना दाइले पनि भन्नुभयो, मलाई पनि आयोजक साथीहरूले बारम्बार भनिरहनु भएको थियो। वडाध्यक्षजी यहाँ हुनुहुन्छ, खेलकुदको सदस्य सचिवजी हुनुहुन्छ। मेरो कार्यकालमा जति यो चौरीको प्रोटेक्सनको काम भयो, त्योभन्दा पछाडि अहिले बाँकी यता भएको रहेन रहेछ, खोलाले काटेको रहेछ सबैतिर। प्रोटेक्सनको काम उत्तरबाट सुरु भएको छ। तत्कालीन वार्डाध्यक्षले अत्यन्त धेरै चासो दिएर यो प्रोटेक्सन यसलाई तटबन्ध गर्ने जुन काम सुरु भएको थियो रोकिएको रहेछ। यसलाई अगाडि बढाएर यो चौरीलाई, यो इतिहाससँग जोडिएको चौरी, सुन्दरहरैँचाको सबैभन्दा पहिलो फुटबल चौरी। हामीले फुटबल चौरीहरूको संरक्षण धेरैवटा गऱ्यौँ। सुकुनाको चौरी, हरैँचाको फुटबल चौरी, पचामको चौरी, शुक्रबारेको फुटबल चौरी, त्यस पछाडि गएर प्रस्तावित इन्द्रपुर रङ्गशालाको 19 बिघा 7 कट्ठा जग्गा जुन घेराबेरा गर्ने काम, 5 नम्बर वडामा रहेको जङ्गलको मुखमा रहेको चौरी, यी सबै खेल मैदानहरूलाई विकास गर्ने लक्ष्यका साथ यथोचित तिनीहरूको कमसेकम सुरुवाती कालमा केही न केही काम सुरु गरेका थियौँ। म नौको वार्डाध्यक्षज्यूलाई पनि भन्न चाहन्छु कि प्रस्तावित इन्द्रपुर रङ्गशाला त्यहाँ हडप्ने तडप्ने के के गर्ने काम भएर अहिले नयाँ नयाँ निर्माणको कामहरू भइरहेछ। त्यसको संरक्षण गऱ्यौँ भने नेपालको सबैभन्दा ठुलो खेलग्राम हामीसँग रहन्छ सुन्दरहरैँचासँग। त्यसकारण त्यसको पनि यथोचित सम्वर्धन र संरक्षण होस्, यो खेल मैदानको पनि संरक्षण होस्। युवा साथीहरूको चाहना, आशा, विश्वास नटुटोस्।
नगरपालिकाले स्थानीय वडाहरूले त्यसमा साथ दिनुहोस्। तपाईँहरूसँग हाम्रो पनि साथ रहन्छ, तपाईँहरूको उत्साहसँग हामी पनि उत्साह थप्छौँ। तपाईँहरूले जसरी छोटो समयमा यो कार्यक्रम आयोजना गरेर यो कार्यक्रमलाई भव्यपूर्वक सम्पन्न गर्न खोजिरहनु भएको छ। आयोजक साथीहरूले मलाई पनि बोलाउनु भएको छ। सबै साथीहरूलाई पालो पालो बोलाएर आफ्नो खेललाई निरीक्षण पनि गराइरहनु भएको छ। सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो खेलाडी भाइ महेन्द्र कार्की, जो हाम्रो स्थानीय उत्पादन पनि हो, ऊ राष्ट्रिय टिममा कोसिस गरिरहेको छ, खेलिरहेको छ। अरू साथीहरू पनि खेलिरहेका छन्। सबै साथीहरूलाई म विशेष शुभकामना व्यक्त गर्दै आयोजकहरूले यो कार्यक्रममा बोलाउनु भयो, यसका निम्ति धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
शिवप्रसाद ढकालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस
ए भर्तानो नि एउटा कोसीबाट टिकटकमा हाल्नलाई होला।
आजको म्यान अफ the match हुनुभएको छ।